नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। हामी नेपाल राष्ट्र बैंक सहायक द्वितीयको पूर्व योग्यता परीक्षामा सोधिन सक्ने विषयवस्तुहरूको बारेमा पढिरहेका छौँ र हामीले पूर्व योग्यता परीक्षामा सोधिने व्यवस्थापन विषय अन्तर्गतको व्यवस्थापनको परिचय, सिद्धान्त र कार्यहरू, त्यसैगरी प्लानिङ यानि कि योजनाबाट विभिन्न वस्तुगत प्रश्नोत्तरहरूको भिडियो बनाइसकेका छौँ। र आजको यो भिडियोमा म यहाँहरूलाई अर्गनाइजिङ अर्थात् सङ्गठनको बारेमा जानकारी गराउन गइरहेकी छु। आउनुहोस्, सङ्गठन अर्थात् अर्गनाइजिङबाट कस्ता कस्ता वस्तुगत प्रश्नोत्तरहरू पूर्व योग्यता परीक्षामा आउन सक्छन् भन्ने विषयमा छलफल गरौँ। यहाँ रहेको छ नम्बर 1 मा सङ्गठन भन्नाले डट डट हो। सङ्गठन भन्नाले के हो? हामीलाई चारवटा अप्सनहरू दिएको छ, ती अप्सनहरू हेरौँ। नम्बर 1 मा रहेको छ संस्थाका लक्ष्यहरू प्राप्तिका लागि गर्नुपर्ने कार्यहरूको समूहीकरण, व्यक्तिहरूलाई ती कार्यहरू सुम्पने र उनीहरूबाट अधिकार, उत्तरदायित्व सम्बन्ध निर्माण गर्ने कार्य भनेर दिएको छ। यसैगरी अर्को अप्सन छ आफूभन्दा तलका अधिकारीलाई कामको बाँडफाँड गर्ने अनि कुनै समस्या समाधानका लागि भएका विकल्पहरूबाट उत्तम विकल्पको छनौट गर्ने नम्बर 3 मा रहेको छ भने नम्बर 4 मा रहेको अर्को विकल्प छ संगठनको लक्ष्य प्राप्तिका लागि आवश्यक स्रोत र साधनहरूको बाँडफाँड गर्नु। अब हामीलाई प्रश्नले सोधेको छ संगठन भन्नाले के बुझिन्छ, वास्तवमा संगठन भनेको के हो? हामीले अप्सनहरू पनि हेरिसक्यौँ। अब यसको सही अप्सन कुन हो त? कुन अप्सनमा, कुन नम्बरमा संगठनको डिटेल परिचय रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन 1, अर्थात् 1 नम्बरमा छ संगठन भन्नाले संस्थाका लक्ष्यहरू प्राप्तिका लागि गर्नुपर्ने कार्यहरूको समूहीकरण, व्यक्तिहरूलाई ती कार्यहरू सुम्पने र उनीहरूबाट अधिकार, उत्तरदायित्व सम्बन्ध निर्माण गर्ने कार्य भनेर संगठनलाई बुझिन्छ। यसै क्रममा अर्को नम्बर 2 मा रहेको प्रश्नले भन्छ संगठनको कार्य भनेको डट डट हो। के हो संगठनको कार्य भनेको? अब अप्सनहरू हेरौँ। अप्सन 1 मा छ आवश्यक पर्ने क्रियाकलापहरूको पहिचान र वर्गीकरण गर्ने, जुन आवश्यक पर्ने क्रियाकलापहरूको पहिचान र वर्गीकरण गर्ने भन्यौँ। अनि अर्को भनेको उद्देश्य प्राप्तिका लागि आवश्यक क्रियाकलापहरूको समूह बनाउने। नम्बर 3 मा रहेको छ सुपरिवेक्षण गर्ने प्रत्येक समूहलाई अधिकार सहित व्यवस्थापकले सुम्पने। त्यसपछि नम्बर 4 मा समन्वयको व्यवस्था गर्ने। अब यी चारवटा अप्सनहरू मध्येबाट यहाँ अर्को पनि दिएको छ, यिनीहरू मध्येबाट कमा छ 1 र 2, संगठनको कार्य अन्तर्गत 1 र 2 पर्दछ कि, अर्थात् माथिका सबै पर्दछ कि, अनि गमा छ 2 र 3, घमा छ 1, 2 र 3। अब कुन चाहिँ अप्सन यसको सही उत्तर हो त? यसको सही उत्तर रहेको छ अप्सन ख, अर्थात् माथिको 1, 2, 3, 4 सबै अप्सन संगठनको कार्यलाई परिभाषित गर्ने हुनाले यसको माथिका सबै उत्तरमा मैले हाइलाइट गरेँ। अब नम्बर 3 मा रहेको छ अर्को प्रश्न, संगठनात्मक लक्ष्यहरू प्राप्त गर्न संगठनका सदस्यहरूबीच काम, अधिकार तथा स्रोतहरूलाई व्यवस्थित एवं बाँडफाँड गर्ने प्रक्रिया संगठन हो। यो परिभाषा कसको हो? एकजना व्यक्तिको परिभाषालाई लिएका छौँ हामीले। संगठनात्मक लक्ष्यहरू प्राप्त गर्न संगठनका सदस्यहरूबीच काम, अधिकार तथा स्रोतहरूलाई व्यवस्थित एवं बाँडफाँड गर्ने प्रक्रिया नै संगठन हो भनेर कसले भनेको हो, अर्थात् यो कसको परिभाषा हो? अब अप्सनहरूमा दिएको छ हामीलाई एसपी रोबिन्स, त्यसै गरी रिकी डब्लु ग्रिफिन, अनि नम्बर 3 मा स्टोनर र 4 मा कुन्ज। यसको सही उत्तर रहेको छ यो कसको परिभाषा हो भने नम्बर 3 मा रहेको अप्सन अर्थात् स्टोनरको परिभाषा हो। अब यसै क्रममा हामी अर्को नम्बर 4 को प्रश्नबारे छलफल गरौँ। अर्गनाइजेसन is a structure कसको भनाइ हो? अर्गनाइजेसन is a structure यो कसको भनाइ हो? हामीलाई अप्सनहरू दिएको छ ह्यारोल्ड कुन्ज, अनि नम्बर 2 मा रहेको छ डी वाइट वर्ल्ड, त्यसपछि नम्बर 3 मा एसपी रोबिन्स र 4 मा डिमोक। अब यसको सही उत्तर कुन हो त? कसले चाहिँ अर्गनाइजेसन is a structure भनेर भनेका थिए। अब यसको सही उत्तर रहेको छ अप्सन बी अर्थात् ड्वाइट वाल्टले अर्गनाइजेसन is a structure भनेर भनेको थियो। अब नम्बर 5 को प्रश्न रहेको छ, निम्नमध्ये संगठनको सिद्धान्त कुन होइन? निम्न दिएका चारवटा अप्सनहरूमा संगठनका सिद्धान्तहरू दिएको छ र कुनै एउटा अप्सनमा संगठनको सिद्धान्त भन्दा बाहिरको कुरालाई पनि समेटिएको छ। ती मध्ये कुन चाहिँ हो त भनेर हामीले छुट्याउनु पर्ने हुन्छ। र यहाँ सोधिएको चाहिँ सिद्धान्त कुन होइन, नपर्ने चाहिँ कुन हो भनेर हामीले हेर्नुपर्ने हुन्छ। अब नम्बर 1 मा रहेको छ उद्देश्यमा एकताको सिद्धान्त, विशिष्टीकरणको सिद्धान्त। अर्को नम्बर 2 मा नियन्त्रणको दायरा, आदेशमा एकताको सिद्धान्त, क्रमबद्धता सिद्धान्त। नम्बर 3 मा प्रत्यक्ष सम्पर्कको सिद्धान्त, प्रभावकारी सञ्चारको सिद्धान्त, पारस्परिक सम्बन्धको सिद्धान्त। र नम्बर 4 मा उत्तरदायित्वको सिद्धान्त, सरलताको सिद्धान्त र सन्तुलनको सिद्धान्त मध्ये संगठनको सिद्धान्त अन्तर्गत कुन नम्बरको कुन कुराहरू पर्दैन भनेर सोधिएको छ प्रश्नले। अब यसको सही उत्तर अर्थात् अप्सन रहेको छ नम्बर 2 अर्थात् नियन्त्रणको दायरा, आदेशमा एकताको सिद्धान्त र क्रमबद्धताको सिद्धान्त संगठनको सिद्धान्त अन्तर्गत पर्दैन। अब नम्बर 6 को प्रश्न रहेको छ, निम्नमध्ये संगठन प्रक्रियाका सही चरण कुन हो भनेर सोधिएको छ। यहाँ हामीले क्रमैसँग चरणहरूलाई मिलाउनु पर्ने हुनाले यहाँ प्रक्रियाका चरणहरू सोधिएको छ। नम्बर 1 मा छ उद्देश्यहरूको निर्धारण, सम्पूर्ण क्रियाकलापको निर्धारण, कार्यभार सुम्पने, समन्वय। नम्बर 2 मा उद्देश्यहरूको निर्धारण, सम्पूर्ण क्रियाकलापहरूको निर्धारण, क्रियाकलापहरूको समूहीकरण, कार्यहरू सुम्पनु, अख्तियार प्रत्यायोजन र समन्वय। अनि नम्बर 3 मा अवसरहरूप्रति जागरुक उद्देश्यहरूको निर्धारण, विकल्पहरूको पहिचान, विकल्पहरूको मूल्याङ्कन, उत्तम विकल्पको छनौट र समन्वय। र नम्बर 4 मा माथिका सबै भनेर चारवटा अप्सनहरू दिएको छ। अब यसको सही उत्तर कुन होला त? संगठन प्रक्रियाका सही चरण चाहिँ कुन हो, कुन अप्सन हो भन्ने सम्बन्धमा म यहाँ हाइलाइट गर्दैछु नम्बर 2 को अप्सनमा, किनकि यो संगठन प्रक्रियाको सही चरण हो। संगठन प्रक्रियाको सही चरण अन्तर्गत उद्देश्यको निर्धारण, सम्पूर्ण क्रियाकलापको निर्धारण, क्रियाकलापहरूको समूहीकरण, कार्यहरू सम्पन्नु, अख्तियार प्रत्यायोजन र समन्वय पर्दछ। अब हेरौँ अर्को नम्बर, हामीले 6 सम्म हेरिसक्यौँ भने अब नम्बर 7 मा छ विभागीकरण भन्नाले के बुझिन्छ भनेर यहाँ सोधिएको छ प्रश्नमा। अब उसै गरी चारवटा अप्सनहरू छ। संगठनका समान तथा तार्किक रूपमा सम्बन्धित क्रियाकलापहरूलाई समूहीकरण गर्ने कार्य। अर्को रहेको छ संगठनको लक्ष्य हासिल गर्नका लागि कुनै काम गर्ने अरूलाई आदेश दिने अधिकार। अनि संगठनका स्रोत र साधनलाई बाँडफाँड गर्नु नै विभागीकरण हो भनेर नम्बर 3 ले भन्दैछ भने नम्बर 4 मा प्रत्येक सहायकलाई आदेश दिने एकमात्र व्यक्ति विभागीकरण हो भनेर यहाँ चारवटा अप्सनहरू दिएको छ। अब यी चारवटा अप्सनहरू मध्येबाट कुन चाहिँ सही अप्सन हुन आउँछ भन्दा नम्बर 7 को प्रश्नमा यो हाम्रो 1 नम्बरको अप्सन सही हुन आउँछ, किनकि विभागीकरण भन्नाले संगठनका समान तथा तार्किक रूपमा सम्बन्धित क्रियाकलापहरूलाई समूहीकरण गर्ने कार्य बुझिन्छ अर्थात् बुझाउँदछ। अब नम्बर 8 मा हेरौँ अर्को प्रश्न छ हाम्रो, अख्तियार भन्नाले। अब चारवटा अप्सनहरू दिएको छ, अख्तियार भन्नाले के बुझिन्छ? यी अप्सनहरू मध्येबाट हामीले पहिचान गर्नुपर्ने हुन्छ। एकमा छ आदेश दिने र नियन्त्रण गर्ने अधिकार हो, दुईमा आदेश लिने अधिकार हो, तीनमा आदेशको पालना गर्नु हो भने निर्देशनको पालना गर्नु हो भनेर 4 नम्बरमा दिएको छ। अब यसको सही अप्सन कुन हो त? यसको सही उत्तर रहेको छ 1 नम्बर अर्थात् आदेश दिने र नियन्त्रण गर्ने अधिकार अख्तियार हो। नम्बर 9 मा छ हाम्रो अर्को प्रश्न, उत्तरदायित्व भन्नाले के बुझिन्छ भनेर यहाँ पनि अप्सनहरू दिएको छ। नम्बर 1 मा छ निश्चित उद्देश्यहरू हासिल गर्न सम्पादन गर्नुपर्ने कार्यहरूको दायित्व हो। नम्बर 2 मा व्यक्तिहरूलाई सुम्पिएका कार्यहरू सम्पादन गर्ने बाध्यतालाई नै उत्तरदायित्व भनिन्छ, अर्थात् यो नै उत्तरदायित्व हो।
भने पदीय दायित्व सम्हाल्नु सबै उच्च अधिकारीले सुम्पेका कार्यहरू सम्पादन गर्नुपर्ने दायित्व नै उत्तरदायित्व हो भनेर नम्बर 3 मा छ भने नम्बर 4 मा सुम्पिएका कार्य सम्पादनको बारेमा जवाफ दिनु हो उत्तरदायित्व भनेर यहाँ चारवटा अप्सनहरूमा भनिएको छ। अब हामीलाई दिएको छ अर्को के भन्दा यी चारवटा अप्सन मध्येमा कुन कुन सही हुन सक्छन् त? उत्तरदायित्वको परिभाषा अर्थात् कुन कुन अप्सनमा चाहिँ उत्तरदायित्वलाई बुझाउने कुराहरू छ त भन्ने सम्बन्धमा यहाँ दिएको छ। कमा छ 1 2 3, खमा 4, गमा 1 र घमा 2 र 4। यी मध्ये अब कुन चाहिँ हाम्रो सही उत्तर हो, सही अप्सन हामीले छान्नुपर्ने हुँदा हाम्रो सही उत्तर भनेको अप्सन क अर्थात् 1 को, 2 को र 3 को जुन भनाइ छ, जुन वाक्य छ त्यसले उत्तरदायित्व भन्ने बुझाउँछ। अब नम्बर 10 मा हेरौँ, तलका वाक्यहरू पढ्नुहोस् भनेर दिएको छ। यस्तो प्रकारको प्रश्नहरू पनि परीक्षामा सोधिनेछ र त्यसैले अब हामीले यस्ता प्रश्नहरूलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अब कमा रहेको छ उत्तरदायित्वलाई प्रत्यायोजन गर्न सकिँदैन र यो माथितिर प्रभावित हुन्छ, माथितिर प्रभावित हुन्छ र यसलाई प्रत्यायोजन गर्न सकिँदैन भनेर कले भन्यो। यो सही हो कि होइन त अब, होइन? अनि खमा छ अख्तियारलाई प्रत्यायोजन गर्न सकिन्छ र यो तलतिर प्रभावित हुन्छ भनेर भनिएको छ। अब यी दुईवटा भनाइहरूलाई, यो दुईवटा वाक्यहरूलाई नियाल्दाखेरि हामीलाई सही लाग्छ कि लाग्दैन, वास्तवमा यी क र ख को जुन वाक्य छ सही हो कि होइन त भनेर छुट्याउनलाई यहाँ मुनि हामीलाई अप्सनहरू दिएको छ। अब क ठिक ख बेठिक भनेर 1 नम्बरमा भन्यो, 2ले भन्यो दुवै ठिक हो भन्यो, क र ख दुवै ठिक छ यो भनाइ भन्यो। अनि 3मा भनेको दुवै बेठिक, क को पनि बेठिक र ख को पनि बेठिक हो भन्यो। अनि 4मा भनेको क को बेठिक र ख को ठिक हो भन्यो। अब अप्सनहरू यस्तरी नै आउँछ एक्जाममा। अब यो बुझ्नका लागि अप्सन हामीलाई थाहा हुनका लागि, हामीले सही उत्तर छान्नको लागि त उत्तरदायित्व र अख्तियारको बारेमा राम्रो थाहा हुनु पर्यो, तब मात्रै हामी यो भनाइ सही हो कि गलत हो भनेर सजिलै पत्ता लगाउन सक्छौँ। त्यसैले गर्दा यसको सही उत्तर कुन होला तपाईँले गेस गर्नुभयो? पक्कै पनि तपाईँको गेस मिल्यो कि मिलेन अब हेरौँ है त। यसको सही उत्तर अर्थात् अप्सन भनेको नम्बर 3 दुवै बेठिक, किनकि यो दुवै भनाइ बेठिक छ। अब अर्को 11 नम्बरमा छ जवाफदेहिता भन्नाले के बुझिन्छ? कमा छ सुम्पिएका कार्य सम्पादनको बारेमा जवाफ दिनु हो। 2मा भनेको निश्चित उद्देश्य हासिल गर्न सम्पादन गर्नुपर्ने कार्यहरूको दायित्व। अनि 3मा आफू मातहतका कर्मचारीलाई नियन्त्रण गर्नु र सबैले समान व्यवहार गर्नु हो भनेर चारवटा अप्सनहरूमा जवाफदेहिताको कुरालाई उल्लेख गरेको छ। अब यसको सही उत्तर कुन होला त? यसको सही उत्तर 1 नम्बरको अप्सन हुन आउँछ, किनकि सुम्पिएका कार्य सम्पादनको बारेमा जवाफ दिनु नै जवाफदेहिता हो। अब नम्बर 12 मा जाउँ। 12 मा सोधिएको छ अख्तियार प्रत्यायोजन भन्नाले के बुझिन्छ त? अप्सनहरूबारे हामी अध्ययन गरौँ। संगठनको माथिल्लो तहबाट तल्लो तहमा अधिकार सुम्पनुलाई अख्तियार प्रत्यायोजन भनिन्छ। मातहतका कर्मचारीहरूलाई निश्चित सीमाभित्र रही कार्य गर्न अधिकार प्रदान गर्नु भनेर 2मा रहेको छ भने 3मा भनेको निश्चित उद्देश्य हासिल गर्नका लागि मातहतका कर्मचारीहरूलाई काम सुम्पने र उनीहरूलाई ती काम गर्ने अधिकार दिने कुरा उल्लेख गरिएको छ। अनि अर्को भनेको सुम्पिएका कार्यका सम्बन्धमा प्रतिवेदन दिनु नम्बर 4 मा। अब चारवटा अप्सनहरू मध्येबाट हामीले यहाँ अर्को चुज गर्ने जुन मुख्य उत्तर हामीले छान्नुपर्ने क ख ग घ गरी दिएको छ चारवटा। अब कमा भनेको 4 भनेर दिएको छ, अनि खमा 1 2 3, गमा 3 र 4, घमा 1 2 3। अब यी चारवटा अप्सनहरू मध्येबाट कुन चाहिँ अप्सन अख्तियार प्रत्यायोजन अन्तर्गत पर्दछ, कुन चाहिँ अप्सनले अख्तियार प्रत्यायोजनको कुरालाई बुझाउँदछ भन्ने सोधिएको हुँदा यसको सही उत्तर रहेको छ घ अर्थात् 1 2 र 3। 1 2 र 3 अख्तियार प्रत्यायोजन भन्नाले एकमा भनिएको कुरा जुन संगठनको माथिल्लो तहबाट तल्लो तहमा अधिकार सुम्पनुलाई अख्तियार प्रत्यायोजन भनिन्छ। अनि अर्को भनेको मातहतका कर्मचारीलाई निश्चित सीमाभित्र रही कार्य गर्न अधिकार प्रदान गर्ने काम पनि अख्तियार प्रत्यायोजनले गर्दछ भने निश्चित उद्देश्य हासिल गर्नका लागि मातहतका कर्मचारीहरूलाई काम सुम्पने र उनीहरूलाई ती काम गर्ने अधिकार पनि दिने गर्दछ अख्तियार प्रत्यायोजनले। अब यसपछि नम्बर 13 मा रहेको छ हाम्रो अर्को प्रश्न, निम्नमध्ये कुन अख्तियार प्रत्यायोजनको सिद्धान्त अन्तर्गत पर्दैन अर्थात् होइन। यहाँ अख्तियार प्रत्यायोजनको सिद्धान्त अन्तर्गत नपर्ने कुरालाई हेर्नुपर्ने हुन्छ हामीले 13 नम्बरको प्रश्नमा। अब एकमा भनेको कार्यात्मक परिभाषाको सिद्धान्त, अपेक्षित नतिजाको आधारमा प्रत्यायोजनको सिद्धान्त, दुईमा आदेशमा एकताको सिद्धान्त, विशिष्टीकरणको सिद्धान्त तीनमा रहेको छ भने चारमा उत्तरदायित्व अविभाज्यताको सिद्धान्त। अब यी अप्सनहरू मध्येबाट अख्तियार प्रत्यायोजनको सिद्धान्त अन्तर्गत कुन चाहिँ पर्दैन भन्दा हाम्रो सही उत्तर मैले यहाँ हाइलाइट गरिसकेँ, नम्बर 3 मा रहेको विशिष्टीकरणको सिद्धान्त। अब यसपछि नम्बर 14 को प्रश्न हेरौँ। तल दिएका मध्ये कुन अधिकार प्रत्यायोजनको फाइदा होइन? यहाँ पनि फाइदा होइन भन्ने कुरालाई इङ्गित गरेको छ। अब अप्सनहरू बारे अध्ययन गर्नुपर्दा द्रुत गतिमा निर्णय एमा रहेको छ अर्थात् 1 नम्बरमा, 2 नम्बरमा उत्पादकतामा वृद्धि, 3 नम्बरमा विशेषज्ञताको उपयोग, 4 नम्बरमा प्रभावकारी नियन्त्रणको अभाव। अब यसको सही उत्तर कुन हो त? सही अप्सन कुन हो त? कुन चाहिँ अधिकार प्रत्यायोजनको फाइदा होइन भन्दा 4 नम्बर अर्थात् प्रभावकारी नियन्त्रणको अभाव चाहिँ अधिकार प्रत्यायोजनको फाइदा अन्तर्गत पर्दैन, यो अधिकार प्रत्यायोजनको फाइदा होइन। अब नम्बर 15 मा छ हाम्रो अर्को प्रश्न, विकेन्द्रीकरण भन्नाले के बुझिन्छ त? एकमा छ निर्णय गर्न अख्तियारी कार्य सम्पादन गर्ने तहलाई दिनु हो। दुईमा निर्णय गर्न अख्तियारी केन्द्रीय तहका केही व्यक्तिलाई सुम्पनु हो। तीनमा सम्पादन गरेको कार्यबारे उच्च अधिकारीलाई जानकारी दिनु हो। संगठनमा भएका सम्पूर्ण कार्यहरूको योग्यताका आधारमा बाँडफाँड गर्नु हो भनेर 4 नम्बरमा दिएको छ। हामीले विकेन्द्रीकरणको बारेमा चारवटा अप्सनहरू हेरिसक्यौँ। अब सही उत्तर कुन हो, सही अप्सन कुन हो भन्दा मैले यहाँ हाइलाइट गरिसकेँ। 1 नम्बरमा निर्णय गर्न अख्तियारी कार्य सम्पादन गर्ने तहलाई दिनु नै विकेन्द्रीकरण हो। अब 16 नम्बरमा छ अर्को प्रश्न, विकेन्द्रीकरण सम्बन्धी निम्न कुराहरूमाथि अध्ययन गर्नुहोस् भनेर हामीले यहाँ चारवटा विकेन्द्रीकरण सम्बन्धी कुराहरू दिएको छ। अब हेरौँ नम्बर 1 मा निर्णय गर्ने अधिकार तल्लो तहमा सुम्पनु नै विकेन्द्रीकरण हो। यसैगरी विकेन्द्रीकरणले निर्णय गर्ने अधिकार कार्यान्वयन गर्ने तहसम्म पुर्याउँदछ। ठूला आकारका जटिल संगठनहरूमा यो आवश्यक हुन्छ भने 4 नम्बरमा संगठनात्मक संरचनामा निर्णय गर्ने अधिकारको वितरण नै विकेन्द्रीकरण हो। अब यी अप्सनहरूमध्येबाट कमा भनेको छ हामीलाई 1 ठिक, 2, 3 र 4 बेठिक। अनि खमा छ 1 र 2 ठिक, 3 र 4 बेठिक। अनि गमा सबै ठिक भनेको छ र घमा सबै बेठिक। अब यसको चाहिँ सही उत्तर कुन हो? 1, 2, 3, 4 मध्ये सही चाहिँ कुन हो त? जुन कुरा विकेन्द्रीकरण सम्बन्धित रहेको छ। अब यसको अप्सन कुन हो भन्दा म तपाईलाई भन्छु अप्सन ग, अर्थात् सबै। यहाँ माथि दिएको 1, 2, 3, 4 मा जुन कुराहरू उल्लेख गरिएको छ ती सबै विकेन्द्रीकरण सम्बन्धी रहेको छ। अब यसपछि नम्बर 17 मा रहेको छ हाम्रो अर्को प्रश्न, तल दिएका मध्ये विकेन्द्रीकरणका आवश्यकता निड कुन होइन? यहाँ हामीलाई आवश्यकता कुन हो भनेर सोधिएको होइन, आवश्यकता चाहिँ कुन होइन त, आवश्यकता अन्तर्गत कुन पर्दैन यी दिएका कुराहरू मध्येबाट भनेर हामीलाई छान्न दिएको छ। अब नम्बर 1 मा हेरौँ उच्च व्यवस्थापनको कार्यभारमा कमी, नम्बर 2 मा व्यवस्थापकहरूको विकास, नम्बर 3 मा विस्तार र विविधीकरण र निर्देशनमा एकता गरी चारवटा अप्सनहरू दिएको छ। अब यी चार मध्येबाट सही उत्तर हामीले छान्नुपर्ने हुँदा यसको सही उत्तर कुन हो भन्दा निर्देशनमा एकता विकेन्द्रीकरणका आवश्यकता होइन। अब नम्बर 18 मा छ संगठनको कुन सिद्धान्त अनुसार संरचना परिस्थिति अनुसार परिवर्तन गर्न सकिने हुनुपर्दछ भनेर 18 नम्बरको प्रश्नले सोध्दैछ। अप्सनहरू छ एकमा लचकताको सिद्धान्त, दुईमा अधिकार प्रत्यायोजनको सिद्धान्त, तीनमा क्रमबद्धताको सिद्धान्त र चारमा आदेशमा एकताको सिद्धान्त। अब यसको सही अप्सन भनेको लचकताको सिद्धान्त हो, जुन संरचना परिस्थिति अनुसार परिवर्तन गर्न सकिने हुनुपर्दछ संगठनको सिद्धान्त, लचकताको सिद्धान्त। अब नम्बर 19 मा रहेको छ, संगठनमा उचित व्यक्तिलाई उचित काम सुम्पनु पर्दछ भन्ने मान्यता कुन सिद्धान्तको हो? जुन संगठनमा रहेको उचित व्यक्तिलाई उचित काम सुम्पनु पर्छ भन्ने मान्यता संगठनको कुन सिद्धान्त अन्तर्गत पर्दछ भनेर 19 नम्बरको प्रश्नले सोधिएको छ। यसको सही उत्तर रहेको छ अप्सन 4, अर्थात् कार्यविभाजनको सिद्धान्त। अर्को भनेको 20मा संगठनमा आदेश माथिल्लो तहदेखि क्रमशः मध्यम र तल्लो तह हुँदै मातहतका कर्मचारीहरूसम्म पुग्नु पर्दछ भन्ने मान्यता कुन सिद्धान्तसँग सम्बन्धित छ? अब अप्सनहरू हेरौँ। यसको पनि एकमा रहेको छ सन्तुलनको सिद्धान्त, दुईमा कार्यकुशलताको सिद्धान्त, तीनमा क्रमबद्धताको सिद्धान्त र चारमा माथिको कुनै पनि होइन भनेर पनि सोधिन सक्छ। जुन हामीलाई अप्सनहरू दिएको हुन्छ, कुन चाहिँ कुरा यस अन्तर्गत पर्दछ, कुन चाहिँ यस अन्तर्गत पर्दैन, अप्सनहरूमा दिएको हुन्छ माथिका सबै अर्थात् माथिको कुनै पनि होइन भनेर सोधिएको हुन्छ। अब यसको चाहिँ कुन होला त? यसको सही उत्तर रहेको छ 20 नम्बरको प्रश्नको क्रमबद्धताको सिद्धान्त, जुन संगठनमा आदेश माथिल्लो तहदेखि क्रमशः मध्यम र तल्लो तह हुँदै मातहतका कर्मचारीहरूसम्म पुग्ने गर्दछ क्रमबद्धताको सिद्धान्त अनुसार। अब 21 मा रहेको छ हाम्रो अर्को प्रश्न, कामहरूलाई समूहमा आबद्ध गर्ने प्रक्रिया नै विभागीकरण हो भनेर कसले भनेको हो? अब अप्सनहरूमा छ वाई के भूषण, अनि 2 नम्बरमा रहेको छ इभानसेभिच, ड्वेनली एन्ड गिब्सन, अनि 3मा रहेको छ RW अर्थात् रिकी डब्लु ग्रिफिन र 4मा कुनै पनि होइन। अब यसमा पनि कुनै पनि होइन भन्ने अप्सन पनि आएको छ है, त्यसैले ध्यान दिनुपर्ने हुन्छ, प्रश्नलाई राम्रोसँग बुझ्नुपर्ने हुन्छ। यसको सही उत्तर कुन हो भन्दा 2 रहेको छ, जुन इभानसेभिच, ड्वेनले एन्ड गिब्सन रहेको छ। अब नम्बर 22 मा छ हाम्रो अर्को प्रश्न, विभागीकरणको सन्दर्भमा तलको सूची आई र सूची II बीच जोडा मिलाउनुहोस् भनेर सूची आई र सूची डबल आईमा दिएको छ। के कुराहरू एकअर्कामा सम्बन्धित छन्, जुन कुरा हामीले छुट्याएर यहाँ दिएको अप्सन मध्येबाट सही अप्सन अर्थात् सही उत्तरमा टिक लगाउनु पर्ने हुन्छ। अब सूची आईमा रहेको छ कमा अस्पताल, खमा बैंक, बीमा कम्पनी, गमा तयारी पोसाक उद्योग र घमा औषधि उत्पादन कम्पनी। अब सूची 2मा दिएको छ 1 नम्बरमा भौगोलिक क्षेत्र, 2मा वस्तु तथा सेवा, 3मा प्रक्रिया र 4मा समय। अब यी मध्येबाट हामीले अझ सजिलो छुट्याउनको लागि चारवटा अप्सनहरू दिएको छ। एमा भनेको छ 1 को क, 2 को ख, 3 को ग र 4 को घ। अनि बीमा भनेको छ फेरि 1 को ख, 2 को घ, 3 को क र 4 को ग। अनि सीमा छ 1 को घ, 2 को क, 3 को ग र 4 को ख। यसैगरी डीमा 1 को ग, 2 को क, 3 को घ र 4 को ख हो भनेर दिएको छ। अब यसमध्ये सही अप्सन कुन हो त? हामीले एबिसिडी मध्ये हेरिसक्यौँ र सूची पनि हेरिसक्यौँ। अब मनन गर्नुपर्ने हुन्छ, एकछिन सोच्नुपर्ने हुन्छ र कुन चाहिँ अप्सन सही छ भनेर तपाईँले विचार पुर्याउनु पर्ने हुन्छ। यसको सही अप्सन रहेको छ अप्सन सी, अर्थात् अप्सन सीमा के दिएको छ भन्दा 1 को घ, 2 को क, 3 को ग र 4 को ख हो भनेर दिएको छ। 1 को घ भइहाल्यो, अनि 2 को भनेको क भयो, 3 को ग भयो भने बाँकी रह्यो 4 को कुन हो भन्दा ख। अब यसपछि 23 नम्बरमा रहेको छ अर्को प्रश्न, अधिकार माथिबाट तलतिर प्रवाहित हुन्छ भन्ने उत्तरदायित्व।
अधिकार माथिबाट तलतिर प्रवाहित हुन्छ भने उत्तरदायित्व कतातिर प्रवाहित हुन्छ त? यहाँ चारवटा अप्सनहरू रहेको छ। अब तलबाट माथितिर हो कि अगाडिबाट पछाडितिर, पछाडिबाट अगाडितिर, अर्थात् माथिका कुनै पनि होइनन्। यसको सही उत्तर रहेको छ अप्सन 1 अर्थात् तलबाट माथि। अब यहाँ अधिकार माथिबाट तलतिर प्रवाहित हुने भएपछि उत्तरदायित्व स्वतः तलबाट माथितिर प्रवाहित हुने भएकोले तलबाट माथि अप्सन हाम्रो सही रहेको छ। अब 24 नम्बरको प्रश्न हेरौँ। निम्नमध्ये कुन चाहिँ अख्तियार प्रत्यायोजनको सिद्धान्त अन्तर्गत पर्दैन? नपर्ने कुरा सोधिएको छ यहाँ पनि। र यसमा अप्सन दिएको छ, एकमा सम्पर्क श्रृङ्खलाको सिद्धान्त, दुईमा निरपेक्ष उत्तरदायित्वको सिद्धान्त, तीनमा श्रम विभाजनको सिद्धान्त र चारमा रणनीतिक नियन्त्रणको सिद्धान्त। अब यी चारवटा अप्सनहरूमध्येबाट अख्तियार प्रत्यायोजनको सिद्धान्त अन्तर्गत कुन चाहिँ पर्दैन भन्दा हाम्रो नम्बर 3 मा छ, 3 नम्बरको श्रम विभाजनको सिद्धान्त पर्दैन। के अन्तर्गत पर्दैन श्रम विभाजनको सिद्धान्त भन्दा अख्तियार प्रत्यायोजनको सिद्धान्त अन्तर्गत नपर्ने भएकोले हामीले नम्बर 3 मा हाइलाइट गर्यौं अर्थात् टिक लगायौं। अब 25 नम्बरको अन्तिम प्रश्न रहेको छ, जोडा मिलाउनुस्, समूह क र समूह ख गरी यहाँ दिएको छ। समूह आई अन्तर्गत रहेको छ हाम्रो एबिसिडी मा योजना, निर्णय, संगठन र निर्देशन, अनि समूह डबल I तर्फ रहेको छ 1 2 3 4 मा उत्तम विकल्पको छनौट, पूर्व निर्धारित खाका, कार्यहरूको संयोजन अनि 4 मा भनेको नेतृत्व, मार्गदर्शन र सुपरिवेक्षण। अब यसलाई पनि छुट्याउनको लागि यहाँ हामीलाई एबिसिडी मा अप्सनहरू दिएको छ। एबिसिडी को 1 2 3 4 कुन कुनसँग एकअर्कामा सम्बन्धित छ भन्ने कुरा यहाँ सोधिएको हुँदा सुरुमा हामी यो अप्सन कुन होला त भनेर टिक लगाउँछ। अप्सन सी हाम्रो सही हुन आउँछ। अप्सन सी मा दिएको छ 2, बी को 1, सी को 3 र डी को 4 भनेको छ। अब योजना के हो, निर्णय के हो, संगठन के हो र निर्देशन के हो, अर्थात् कुन कुराहरू सम्बन्धित छन् भनेर यहाँ सोधिएको हुँदा ए को 2 भन्ने बित्तिकै योजना भनेको के हो भन्दा पूर्व निर्धारित खाका हो। यसपछि बी को के हो भन्दा बी को 1 भनेर यहाँ अप्सन सी मा दिएको हुँदा निर्णय भनेको के हो त भन्दा निर्णय भनेको उत्तम विकल्पको छनौट गर्नु हो, अर्थात् धेरै विकल्पहरूमध्येबाट हामीलाई कुन चाहिँ बेस्ट हो त्यो विकल्पको छनौट गर्ने काम चाहिँ निर्णय गर्नु हो। अनि सी को भनेको नम्बर 3 भनेको यहाँ रहेको छ संगठन, संगठन भनेको कार्यहरूको संयोजन गर्नु हो। र डी को 4 अर्थात् निर्देशन, निर्देशन भनेको नेतृत्व, मार्गदर्शन र सुपरिवेक्षण गर्नु हो। ओके, आज हामीले 25वटा वस्तुगत प्रश्नोत्तरहरू विशेष गरी अर्गनाइजेसन संगठन शीर्षकबाट मैले सङ्कलन गरेकी छु। तपाईँले हेरिसक्नु भएको छ 25वटा वस्तुगत प्रश्नोत्तरहरू जुन हाम्रो नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको पूर्व योग्यता परीक्षामा सोध्ने प्रश्नहरू यस्तै यस्तै किसिमको हुने हुँदा मैले नमुना प्रश्नोत्तरको रूपमा यहाँहरू माझमा यो भिडियोमा प्रस्तुत गरिसकेकी छु। र आजको भिडियो यति नै। अर्को भिडियोमा अर्को कुनै शीर्षक अन्तर्गत रहेर विभिन्न कुराको जानकारी लिएर अर्थात् वस्तुगत प्रश्नोत्तरहरू लिएर उपस्थित हुने नै छु। यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद।